नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भइरहेको छ त, सरकारले कस्तो खालको कदम चालेको छ, आज दिनभरको मौसम कहाँ कस्तो रहला, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। बिना प्रमाण पक्राउ र अभियोजन गर्न लगाएर सम्पत्ति शुद्धिकरण विभागलाई पङ्गु बनाउँदै सरकार। मन्त्री फेरबदल र रासपा पदाधिकारी मनोनयनमा बालेन र रवि बीच मिलेन कुरा। सम्पत्ति शुद्धिकरणमा यस्तो खालको किन आयो त टिप्पणी। सप्तरीमा कारागारमा 5 जना कैदीबन्दीले आत्मदाहको प्रयास गरेको खुलासा। र 23 जिल्लामा राति सवारी साधन नचलाउन सबैलाई अनुरोध, रोक लगाइएको छ। घरदेखि टाढा यात्रा नगर्नुहोला, किनभने आज 2 दिन निकै बरासको बार्सी हुने पनि बताइएको छ। अर्थात् धेरै पानी पर्न सक्ने सम्भावना रहेको मौसम विज्ञले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएको छ। चालु आर्थिक वर्ष कानुन सुधारको वर्षको घोषणा, दशकौं पुराना ऐन पुनरावलोकन गरिँदै सांसदहरूलाई समयमै सम्पत्ति विवरण बुझाउन संघीय संसद सचिवालयको निर्देशन। डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। बालेन सरकारले सिक्काबाट नेपालको चुच्चे नस्का हटाउन खोजेको हो, प्रश्नवाचक चिन्ह खडा। शनिबार र आइतबार धेरै वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन आग्रह। रसुवाको टिमुरेमा बन्दग्रह निर्माण कार्य अल्पत्र। स्वदेशी जुत्ता उद्योगलाई प्रधानमन्त्रीको ढाडस सहुलियत दिने र अवैध आयात रोक्ने प्रतिबद्धता। झापामा कारले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु। फकल्यान्ड ब्यानर विवादमा अर्जेन्टिनाका समर्थनहरू व्हाइट हाउस जस्तोमा देखिए। कुवेत र जोर्डानमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा इरानले गर्यो आक्रमण। प्रचार प्रसार तथा पर्यटन पूर्वाधार कमीले धनकुटामा मगर र जनजाति संग्रहालय ओझेलमा परेको अवस्था। देवेन्द्र पाण्डेको अन्तिम सन्देश, सरकार सफल भएको देख्न नपाउला, मुलुकका लागि सफल होस्। निमुखा नागरिकमाथि सत्ताको जुतु देखियो। उपाधि होडबाट बाहिरिएका फ्रान्स र इङ्ल्यान्ड प्रतिष्ठाको लडाईँमा। विष्णु पौडेल रिहाईपछि राजसभा सांसदले भने न्यायालयबारे निर्मम समीक्षा गर्ने बेला भयो। यी र यस्तै महत्त्वपूर्ण समाचार थिए, हामीसँगै रहनुहोला। अब भने लागौं समाचार विस्तारमा। निकै महत्त्वपूर्ण समाचार रहेको छ। सांसदहरूलाई समयमै सम्पत्ति विवरण बुझाउन संघीय संसद सचिवालयले निर्देशन दिएको छ। संघीय संसद सचिवालयले संघीयता संसदका सदस्यहरूका आर्थिक वर्ष 82-83 को आफ्नो सम्पत्ति विवरण तोकिएको समयभित्र बुझाउन आग्रह गरिएको छ। सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखाले शुक्रबार एक सूचना जारी गर्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 क को 1 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐन 2048 को कानुन प्रावधान अनुसार अनिवार्य रूपमा सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको छ। जारी सूचना अनुसार सांसदहरूले आर्थिक वर्ष 82-83 समाप्त भएको मितिले 60 दिनभित्र अर्थात् 83 साउन 1 गतेदेखि भदौ 29 गतेसम्म आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्ति स्रोत र प्रमाणीकरण सहितको आवधिक विवरण बुझाउन कानुनी व्यवस्था पूरा गर्न अनुरोध गरेको छ। बालेन सरकारले सिक्काबाट नेपालको चुच्चे नस्का हटाउन खोजेको हो, प्रश्न उठिरहेको छ। वास्तविक के हो त? बिहिबार मन्त्री परिषद बैठकले 5वटा निर्णय गरेको छ। त्यो मध्ये एउटा थियो नेपाल राष्ट्र बैंकलाई 1 रुपियाँ र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का निकाल्न गर्न स्वीकृति प्रदान गर्ने। यो निर्णयसँगै विभिन्न विभिन्न मिडिया एवं सामाजिक सञ्जालमा नेपालले आफ्नो सिक्कामा रहेको चुच्चे नक्सा हटाउन लागेको हो भन्ने चर्चा चलिरहेको छ। यो चर्चाले सरकार र नेपाल राष्ट्र बैंकको आलोचना समेत गरिरहेको छ। के हो वास्तविक? नेपाल राष्ट्र बैंकले स्वीकृत डिजाइन, साइज र तौल अनुसारको सिक्का वा नोट आवश्यकता अनुसार आफैले छपाई वा टकमारी गर्न सकिन्छ। यस्तो नोट वा सिक्काको डिजाइन, साइज वा तौल कुनै परिवर्तन गरिएको छ भने चाहिँ त्यसलाई सरकारबाट स्वीकृत गराउनु पर्ने प्रावधान छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेल अहिले सरकारले नयाँ डिजाइनको सिक्का छपाईका लागि स्वीकृति प्रदान गर्नुको अर्थ यसको डिजाइन परिवर्तन भएको छ भन्ने प्रष्ट हुने बताउँछ। तर मन्त्री परिषदको निर्णयको जानकारी आइ नसकेकाले यसमा के छ भन्ने आधारीकरण जानकारी राष्ट्र बैंकसँग नरहेको उनको भनाइ छ। स्रोतका अनुसार राष्ट्र बैंकले अहिले सिक्काको अघिल्लो भागमा रहेको नेपालको चुच्चे नक्साको सट्टा मुस्ताङमा 7औं शताब्दीमा बनेको लोघार गुम्बाको चित्र राख्न सक्ने संकेत समेत गरिएको छ। वास्तवमा यो के हुन्छ भन्ने कुरा अहिले छैन, सरकारबाट स्वीकृति पाएपछि मात्र त्यो सबै काम गर्ने बताएका छन्। सप्तरीको कारागारमा 5 जना कैदी बन्दीले गरे आत्मदाहको प्रयास, आखिर त्यहाँ के भएको थियो त प्रष्ट विवरण। सप्तरीको राजविराज कारागारमा शनिबार बिहान 5 कैदी बन्दीले मट्टी तेल छर्केर आत्मदाहको प्रयास गरेका छन्। कारागार प्रशासनका अनुसार कैदी बन्दीहरू बीच केही दिनदेखि चलिरहेको आन्तरिक विवादपछि घटना भएको हो। समयमै सुरक्षाकर्मी र चिकित्सकको टोली सक्रिय हुँदा कुनै मानवीय क्षति भएन। प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले चौकीदारसँग भएको सामान्य विवादपछि तनाव बढेको थियो। हाल छलफल मार्फत अवस्था नियन्त्रणमा रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। हामीसँगै र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ रासपातर्फ। मन्त्री फेरबदल र रासपा पदाधिकारी मनोनयनमा बालेन र रवि बीच मिलेन कुरा, अब के हुन्छ त? प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच मन्त्री हेरफेर र पार्टी पदाधिकारीको मनोनयनको विषयमा अझै सहमति जुट्न सकेको छैन। गत असार 28 गते करिब 4 घण्टा भएको भेटवार्तामा केही मन्त्रीले कार्यसम्पादनका आधारमा फेरबदल गर्ने प्रधानमन्त्री शाहको प्रस्तावमा सभापति लामिछाने प्रधानमन्त्री सचिवालयका केही सदस्य परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। दुवै पक्षले आफ्ना असन्तुष्टि राखे पनि कुनै निष्कर्ष निस्केन। रासपाका नेताहरूका अनुसार सरकार 5 वर्ष निरन्तर रहनेमा पार्टी स्पष्ट रहे पनि कार्य सम्पादनका आधारमा मन्त्री परिवर्तन हुन सक्ने सम्भावना खुला छ। रासपाको सरकारको नेतृत्व परिवर्तन बारे भने अहिले कुनै निर्णय नभएको उनीहरूको भनाइ छ। छलफलमा सरकारको कामको गति बढाउने, बजारमा फैलिएका हल्ला न्यूनीकरण गर्ने तथा सुकुम्बासी समस्याको समाधानलाई प्रभावकारी बनाउने विषय पनि उठेको थियो। त्यस्तै हेर्न सक्छौँ, रासपाको प्रथम महाधिवेशनपछि मनोनयन गर्न बाँकी पदाधिकारी सचिवालय र केन्द्रीय सदस्य चयनको विषयमा पनि निर्णय हुन सकेको छैन। पार्टी नेतृत्व समावेशिता र सन्तुलनलाई ध्यानमा राखेर आवश्यक तयारीपछि मात्र मनोनयन प्रक्रिया अगाडि बढाउन खोजिएको रासपा पदाधिकारीले जानकारी दिएको छ। बिना प्रमाण पक्राउ र अभियोजन गर्न त लगातार सम्पत्ति शुद्धिकरण विभागलाई पङ्गु बनाउँदै सरकार, आखिर किन यस्तो भइरहेको छ त? थुनुवा भन्दा पहिले सुन्नुपर्ने न्यायिक सिद्धान्त विपरीत सरकारको काम कारबाहीले कानुन परिपालना गराउने जिम्मेवार निकायहरूकै विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा हुन थालेको छ। यसको पछिल्लो कडी हो एमाले नेता तथा पूर्व मन्त्री विष्णु पौडेलको पक्राउ र रिहाईको प्रकरण। सरकारले आफ्ना राजनीतिक स्वार्थ र लोकझरीका निम्ति ठोस आधार प्रमाण बिना सम्पत्ति शुद्धिकरण विभाग मार्फत पौडेललाई पक्राउ गर्यो, तर अदालतमा आरोप पुष्टि गर्ने झिनो प्रमाण पनि प्रस्तुत गर्न नसकेपछि पौडेल साधारण तारिकमा छुटेका छन्। करिब 21 करोड बिगो दावी गरिएका प्रतिवादीलाई अदालतले साधारण तारिकमा छाड्नु भनेको सफाई दिए बराबर नै हो। न्यायाधीशले मुद्दा अलिकति पनि दम देखे भने साधारण तारिकमा छाड्न सक्दैनन्। पूर्वपक्षमा नपठाए पनि पंगो धरौटी अर्थात् महँगो धरौटी माग्ने गर्दछन्। यही विशेष अदालतका न्यायाधीश दैले धरौटीको आवश्यकता पनि देखेनन्। यसले मुद्दा कति कमजोर थियो भन्ने कुरा प्रष्ट गर्दछ। सरकारले उच्च पदस्थ व्यक्तिलाई पहिले पक्राउ गर्ने, त्यसपछि प्रमाण खोज्ने र अन्तत अदालतबाट सहजै रिहा हुने उपक्रम पौडेलको प्रमाणमा पनि दोहोरिएको छ। सरकार मातहत रहने सम्पत्ति शुद्धिकरण विभाग मात्र होइन, संयुक्त संस्थाको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत दबाव र प्रभावमा पारेर सरकारले छानबिन मुद्दा हाल्न लगाएको छ। तर ती मुद्दाहरू स्थापित हुन नसक्दा एकातिर ती संस्थाहरूको प्रभावकारिता र विश्वसनीयतामा प्रश्न उठेको छ भने अर्कोतर्फ नेपालको न्याय प्रणाली भ्रष्टाचार अभियुक्तहरूप्रति नरम रहेको गलत सन्देश गइरहेको छ। सम्पत्ति शुद्धिकरण विभागका पूर्व तथा बहालवाला अधिकारीहरूका अनुसार यस्तो कार्यशैली नेपालको अन्तर्राष्ट्रिय छविमा नकारात्मक प्रभाव पार्ने र ग्रे लिस्टबाट निस्कन झन कठिन हुने जोखिम बढेको छ। सरकारले नेपाललाई ग्रे लिस्टबाट निकाल्नकै लागि ठूला भ्रष्टाचार फाइल खोल्ने र मुद्दा हाल्ने क्रम बढाएको हो, तर पर्याप्त प्रमाण सङ्कलन बिना हचुवाका भरमा मुद्दा हाल्दा उल्टो प्रभाव परिरहेको जानकारहरू बताउने गरेका छन्। अख्तियार मात्र होइन, सम्पत्ति शुद्धिकरणका अधिकारीहरू समेत सरकारले यो कार्यशैलीबाट आजित बन्दै गएका छन्। एक जिम्मेवारी अधिकारीले भने, सरकारको उच्च तहबाटै दबाव आएपछि हामीले आनाकानी गर्न सक्ने अवस्था हुँदैन, तर हचुवाका भरमा मुद्दा हालेर आरोप स्थापित हुन नसक्दा विभाग विभाग भुत्ते रङ्ग पङ्ग साबित हुँदै गएको छ। पूर्व अर्थमन्त्री पौडेललाई 5 पटक म्याद थप गरी अनुसन्धान गरिएपछि विशेष अदालतका 3 न्यायाधीशहरूको इजलासले साधारण तारिखमा छाडेको निर्णयलाई कानुन व्यवसायीहरूले सरकारकै कमजोरीका रूपमा व्याख्या गरेका छन्। अधिवक्ता राजाराम घिमिरेका अनुसार साधारण तारिखमा छाडिनु भनेको प्रथम दृष्टिमै अभियोग पुष्टि हुने आधार नदेखिएको अवस्था हो। हचुवाका भरमा अभियोग लगाएर प्रचारात्मक शैलीमा पक्राउ गर्ने र अन्तिममा प्रमाण जुटाउन नसक्नु प्रतिशोधपूर्ण सरकारी कार्यशैलीको उदाहरण पनि हो भन्ने कुरा छर्लङ्ग देखिएको छ। कानुन व्यवसायीहरूका लागि र उनका अनुसार अनुसन्धानको क्रममा फागुन 21मा पौडेलसँग प्रतिस्पर्धा गरिएका चुन्नु प्रसाद शर्मा र अर्का प्रतिवादी कमल किशोर मालपानीको भनाइलाई आधार बनाएर लामो समय हिरासतमा राख्नु प्रतिशोधको बलियो संकेत हो। उक्त कम्पनीमा पौडेल र मालपानी मात्रै नभई।